आकाश छोपी परदेशीको गाउँ घरमा केही विपत्ति पर्यो कि, केही विपत्ति पर्यो कि, के सन्देश बोकी ल्यायो ए बादल आकाश छोपी। धन्यवाद।
धेरै धेरै धन्यवाद। हाम्रो अच्युत वन्दनाजी हुनुहुन्थ्यो, उहाँ अहिले गइसक्नु भएको छ। धेरै धेरै मिठो गाना गाएर हामीलाई सहयोग गरेर जानु भइसकेको छ। मैले हाम्रो मायाजीलाई पनि अहिले कन्ट्याक्टमा ल्याउने कोसिस गरिरहेको छु र हाम्रो अहिले राजुजी पनि आइसक्नु भएको जानकारी दिनुभएको छ बुद्धजीले। धेरै धेरै धन्यवाद। र आजको धेरै मिठो मिठो कार्यक्रम, राम्रो राम्रो सालै राम्रो राम्रो गानाहरू गाएर साथीहरूले गइसक्नु भएको छ भने अब हाम्रो रेणुजीलाई म बोलाउन चाहन्छु। रेणुजी, हजुरलाई welcome गर्न चाहन्छु म कार्यक्रममा। रेणुजी
हजुर नमस्कार।
हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद।
हजुर, अनि हजुरसँग केही कोसेलीहरू छ हाम्रो न्युज डायरीको लागि?
म खासै तयारी त छैन, तर पनि दुई लाइन गाउँछु नि त।
प्लिज प्लिज गाउनुहोस्, प्लिज। हस् हस्, अबको समय तपाईँको सुरु हुनेछ। प्लिज गाउनुहोस् र सम्पूर्ण साथीहरूले माइक म्युट बन्द गरेर उहाँलाई पनि सहयोग गरिदिनु होला। धन्यवाद।
हस् त धन्यवाद। मैले हार्दा तिमी नै जित्छौ भने तिम्रा लागि म हार्न तयार छु। यो नाता सम्बन्ध साइनो सबै तिमीबाटै म सर्न तयार छु। तिम्रा लागि म हार्न तयार छु। मैले हार्दा तिमी नै जित्छौ भने। तिमीसँग बिताएका यी अमूल्य पलहरू मेरो जीवनभरिको सहारा हुनेछ। तिम्रो चाह, तिम्रो खुसी मेरो पनि चाह हुनेछ। मैले झुक्दा तिमी नै उठ्छौ भने तिम्रा लागि म झुक्न तयार छु। मैले झुक्दा तिमी नै उठ्छौ भने, मैले हार्दा तिमी नै जित्छौ भने तिम्रा लागि म हार्न तयार छु। यो नाता सम्बन्ध साइनो सबै तिमीबाटै म सर्न तयार छु। तिम्रा लागि म हार्न तयार छु। तिमी नहुँदा तिम्रो यादमा जुनलाई हेरौला, खबर केही पाइन भने हो फुललाई सोधौला। यादै तिम्रो सधैँ मिठो आइपुग्छ सामु तिमी भन्दा छिटो। मैले टुट्दा तिमी नै जुट्छौ भने तिम्रा लागि म टुट्न तयार छु। तिम्रा लागि म टुट्न तयार छु। मैले हार्दा तिमी नै जित्छौ भने तिम्रा लागि म हार्न तयार छु। यो नाता सम्बन्ध साइनो सबै तिमीबाटै म सर्न तयार छु। तिम्रा लागि म हार्न तयार छु। हस् त धन्यवाद।
धेरै धेरै धन्यवाद रेणुजी, धेरै खुसी लाग्यो। हजुरको एकचोटि परिचय पाउँ न हजुर।
हजुर रेणुजी, हजुरले परिचय एकचोटि दिनुहोस् न त, परिचय दिनुहोस् न।
हजुर। हजुर।
धेरै साथीहरू हुनुहुन्छ अहिले जो चाहिँ आज कनेक्ट हुनुभएको छ।
हजुर, मेरो नाम रेणु ढुङ्गाना हो। हाल म इजरायलमा छु। घर मेरो झापा हो।
हस् हस्, धेरै धेरै धन्यवाद त्यसको लागि र साह्रै मिठो गाउनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि फेरिको अरू अरू दिनमा पनि सधैँ आउनुहोला। हाम्रो हरेक दिन तपाईँहरूको आफ्नै मनको डायरी न्युज डायरीले हरेक साँझ 9 बजे तपाईँहरूको इजरायलको समयमा अनि सुरु गर्नेछ र आफ्नो देशमा बसेको टाइम जुन मिलाएर आउनुहोला। र भोलिको हाम्रो कार्यक्रमहरू पनि भोलिको लागि चाहिँ हाम्रो सम्पूर्ण साथीहरूलाई थाहै छ होला, भोलिको बुधबारको दिन सामान्य ज्ञान, गाउँखाने कथा र विज्ञान प्रविधि हुनेछ। र हाम्रो हरेक दिनको कार्यक्रमहरू मैले जानकारी तपाईँहरूलाई बारम्बार दिने नै छु। र तपाईँहरूलाई न्युज डायरी कस्तो लाग्छ, तपाईँहरूले न्युज डायरीलाई कसरी हेर्नु भएको छ, तपाईँहरूले हाम्रो www.newsdiary335मा गएर लगन गरेर पनि त्यहाँ हामीलाई कमेन्ट मेसेज दिन सक्नुहुनेछ। र अहिले हामीसँग अहिले लाइनमा मैले राजु भोटेलाई देखिरहेको छु, मैले उहाँलाई बोलाउन चाहन्छु। राजुजी, उहाँ उदयपुरबाट हुनुहुन्छ र आजको हाम्रो कन्टेस्ट पनि हुनुहुन्छ। राजुजी, तपाईँलाई कार्यक्रममा स्वागत छ। राजु भोटेजी।
हजुर, मेरो पनि सबै मित्रहरूलाई है, सबै साथीहरूलाई मेरो पनि तसौला जोडी नमस्कार अनि मिठो माया भन्न चाहन्छु है। अनि हाम्रो विश्वजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि तपाईँले होइन आज यो न्युज डायरीमा ल्याएर त्यो मलाई पनि जोइन गरिदिनु भएको छ है, धेरै खुसी छु होइन। एकछिन त कहाँ अत्तालिहालेको नि त, भोइसै आउँदै आएन र।
होइन, हस् हस्, एकदम। राजुजी, तपाईँले आज एउटा प्रस्तुति पनि दिनुपर्छ। अहिले एकछिन पछिको तपाईँहरूलाई फेरि मैले अर्को दोस्रो भागमा बोलाउने छु, जो तपाईँहरू पार्टिसिपेन्टमा न्युज डायरी परिवार तपाईँलाई हार्दिक स्वागत पनि गर्न चाहन्छ। राजुजी, तपाईँले एउटा कुनै एउटा प्रस्तुति तपाईँले सिङ्गल गायन गाइदिनु हुनु म अनुरोध गर्न चाहन्छु तपाईँलाई।
हुन्छ, भइहाल्छ नि। अलिक मैले बुझेको छैन कि अलिक तपाईँको
हुन्छ, यो चाहिँ हाम्रो कन्टेस्टको लागि। हजुर, पार्टिसिपेन्ट अहिले पार्टिसिपेन्टले गाना
भोइस कि अलिक अलिक अड्की अड्की आएको भएर कि।
पार्टिसिपेन्टको अहिले तपाईँ पार्टिसिपेन्टमा हुनुहुन्न, एकछिनपछि तपाईँ पार्टिसिपेन्ट हुनुहुन्छ। अहिले चाहिँ तपाईँले आफ्नो प्रस्तुति दिँदाखेरि यो चाहिँ हाम्रो पार्टिसिपेन्टको लागि होइन, कम्पिटिसनको लागि होइन मैले भनेको छु। तपाईँले जुनै पनि प्रस्तुति दिँदा हुन्छ अहिले चाहिँ, र एकछिनपछि तपाईँको दिनु होला प्लिज राजुजी।
हुन्छ हुन्छ हुन्छ, भइहाल्छ।
र सम्पूर्ण साथीहरू प्लिज माइक म्युट गरिदिनु होला। अहिले पनि माइक कसै कसै साथीहरूले खुलिराखेको जानकारी आइसकेको छ र यहाँ डिस्टर्ब आइरहेको छ। प्लिज साथीहरू माइक म्युट गरिदिनु होला प्लिज। ल राजुजी, यो प्रस्तुति अब तपाईँको सुरु।
ल है, एउटा एकदम पुरानो गीत है, त्यसैलाई एउटा गाउनु पर्यो है।
जिन्दगानी काँडा सरी छ, फेरि पनि मेरो केही गुनासो छैन। तिमी नभए जिन्दगानी काँडा सरी छ, फेरि पनि मेरो केही गुनासो छैन। कहिले काहीँ कल्पनामा छाँद हाली रोएथे, संसारका पीरहरू आँसु बनाइ पोकेथे। कहिले काहीँ कल्पनामा छाँद हाली रोएथे, संसारका पीरहरू आँसु बनाइ पोकेथे। अल्झाइदियो पिरतीले यही काहीँ माझमा, फेरि पनि मेरो केही गुनासो छैन। तिमी नभए जिन्दगानी काँडा सरी छ, फेरि पनि मेरो केही गुनासो छैन। धरती जस्तो मुटु फिजाइ माया दिए तिमीलाई, क्षितिजसरी टाढा टाढा सपना सोचेथे। धरती जस्तो मुटु फिजाइ माया तिमीलाई दिएथे, क्षितिजसरी टाढा टाढा सपना सोचेथे, आकाशबाट एउटै तारा बिलाइ गयो माझमा, फेरि पनि मेरो केही गुनासो छैन। चट्टान झै पर्खी बसे बाह्र मासे झरीमा, एक दिन त बादल फाटी घाम लाग्ने आशमा, हुरी बतास बर्खासँगै बगी गयो भेलमा, फेरि पनि मेरो केही गुनासो छैन। तिमी नभए जिन्दगानी काँडासरी छ, फेरि पनि मेरो केही गुनासो छैन।
धन्यवाद है।